राजकुमार दाई, यहाँ कुकुर चाहिँ ठ्याक्कै राजकुमार दाईको अगाडि आएर बसेको गेटमा। हेर्नु सक्नुहुन्छ कुकुर, ओइ कुकुर यता आइबन। साइकल चाहिँ त्यहीँ छ, त्यहाँ बोलाएको कोही पनि छैन जस्तो लाग्यो घरमा। अनि एकछिन यसो कुरम भनेर बसेको, यहीँ आएर नि भेट्न पाएन। सो भिडियो रेकर्ड भने गाइस। सो हेलो नमस्ते, this is Kiran and welcome to my YouTube channel Kiran Adhikari. आज टक्क लाएर हुन्छ नि राइडमा निक्लेको काठमाडौँमा नि, हल्का यसो हल्का टाइम पास कि हल्का कपनतिर जाने सोच बनाएको, राजकुमारसँग भेट हुन्छ कि, try to meet with Rajkumar Thapa Magar. So cycle पनि के भयो के भयो, भर्खरै फेरि चेन खान थाल्यो क्या। अझै स्वयम्भूनिर आइपुगेँ, हल्का भित्रपट्टि हो क्या म कसरी चाहिँ यहाँ काठमाडौँमा। अब साइकल लिएर आएको थिएँ नि त काठमाडौँ आएको 3-4 दिन जति भयो यहाँ पनि। अनि आज चाहिँ यसो मिलाएर टक्क कपनतिर जाने सोच बनाएर आएको। गुगल म्याप हेर्दै जाने, बाटो त चिने होइन। सो हेरिराखौँ त।
In 200 meters, turn right. Head east on this N1 toward Ring Road, then turn left onto Ring Road.
Video बनाउने बेल्ट मिल्दै नमिलेर मिलाउनलाई रोकेको क्या एकछिन। सो अब म्याप पनि अलिअलि हेऱ्यो। ल म बन्दी भएँ, पानी पनि छिटा पनि हाल्न थाल्यो। Sorry sir, traffic sir. अब पानीले छटिहाल्यो। यहाँ अहिले पानी परेर यहाँ साइडमा आएर बसेको, कस्तो पानी परिदिरहेको अचानक झ्याउ भयो कि लास्ट। सो अझ पानी मस्तरिन्छ, मस्तरिने हेरौँ, पानी मस्तरी हुन्छ नि, नत्र अब यहीँ बसेर पानी अब खै हेरौँ के हुन्छ एकछिन यहाँ बसौँ। अब केही सिप नलागेर गाइस पुरा छाता ओढ्दै साइकल चलाइरहेको छु म अहिले। छाता आउनु, छाता झोलामा बाँधेको छु, दुईवटा हात अगाडि छ, पानी परिरहेको छ, देख्नु सक्नुहुन्छ। साँच्चै गाडी छ यार। अब छाता ओढ्दै जाने हो, राजकुमारसँग भेट भयो हुन्छ, नभए घुमेर आइन्छ अलिअलि। ल गइरहनु त खुसी अब एकछिन है।
In 200 meters, make a U-turn.
Down hill ट्र्याकतिर जाने कुरो भने यस्तो साइकल लिएर, मेरो साइकल पनि बिग्रेला जस्तो भइरहेको कि फेरि। अस्ति नै अस्ति योभन्दा एक हप्ता अगाडि बेसर पनि बिग्रेर बनायो, फेरि बिग्रेला जस्तो भइरह। त्यही भएर त्यो रफ राइड नै हान्ने, हाइवेमा जाने। अब एकचोटि राजकुमारलाई भेट्यो भने भेट्यो नि। ल राजकुमारको बिग फ्यान है गाइजर। पहिला हाम्रो लमजुङमा बसेको राजकुमार एकचोटि, अनि त्यो बेला भेट्छु भनेको मेरो इक्जाम भएर म भेट्न पाइनँ क्या। त्यही भएर काठमाडौँ आएर चाहिँ एकचोटि भेट्छु भेट्छु भनेर अहिले चाहिँ आँट लिएर हिम्मत लिएर हाइवेमा साइकल चलाइरहेको कि राजकुमारलाई भेट्ने सपनाले। ल सिधै गइराख्ने एकछिन, अब बाटो चिनेन, गुगल म्याप हेरिदिने हो, ठाउँ ठाउँमा रोकिँदै गुगल म्याप हेर्नु पऱ्यो। ल गइराखौँ है त एकछिन। पानी परिरहेको यहाँ, पानी परेर साइकल चलाइरहेको छु म यहाँ छाता ओढेर। भ्लगिङको लागि यहाँ मैले यति मिहिनेत गर्छु तर सपोर्ट साथ सपोर्ट केही छैन यार गाइजर। सब्सक्राइबर बढ्ने नाम केही लिँदैन कहिले पनि, टेन्सन। अब यहाँभन्दा मिहिनेत कति गर्नु छ यार। यिनीहरूको एकछिन म्याप हेर्नु पऱ्यो, एकचोटि म्याप हेरिराख्नुपर्छ एकचोटि त। अलि झुक्किएर कतै अन्धै गयो भने टेन्सन हुन्छ क्या फेरि अहिले। ल।
अलिकति गएर भेटौँ न। अब 4.6 किलोमिटर छ कप्पन पुग्न। त्यही पनि अब बिच बिचमा बाटो अब झुक्किन्छ भने अब ल अलिकति गएर भेटौँ न अब। दाइ, कप्पन कता? कप्पन जाने बाटो कतापट्टि? कप्पन जाने स्ट्रेट? ट्राफिक सरलाई सोधौँ त बाटो। सर, ल सर, कप्पन जाने बाटो कतापट्टि? कप्पन जाने थाहा भएन सर? सेट धन्न बुढी आमा अगाडि आइदिएर केही छैन।
In 800 meters, turn left onto Dhumbarahi Marg.
So आज चाहिँ अहिलेसम्मको सबसे लङ्गेस्ट राइड हुन लागिरहेको छ काठमाडौँ। भाग्यले रुवाउन रोक्छ रुवाहा। ए किरे। सो यहाँ सायद यो एरिया चाहिँ कस्तो भिडियोमा देखे देखे जस्तो लाग्यो कि राजकुमार दाइले हालेको। सो जाऊँ, सकेसम्म भेट्ने हो भेट्ने हो आज। अब त्यहाँ कप्पन पुगेपछि बुढाबुढीहरू हुन्छ नि, अब सानसानो भाइ बहिनीहरूलाई सोध्यो नि हो, भाइहरूलाई। अब त्यहाँ थाहा भइहाल्छ नि। ओ भाइ, साइकल पसल बवाल रहेछ, मेरो ड्रिम साइकल पनि रहेछ त्यहाँ, मेरो ड्रिम सपनाको साइकल, ड्रिम बाइक पनि रहेछ। तर के गर्ने यार, किन्ने पैसा छैन। अब युट्युबबाट कमाइ भयो भने किन्ने हो अब। त्यही भएर लाइक गाइजर सपोर्ट गरिदिनु है, सब्सक्राइब गरिदिनु। मलाई चाँडै इन्कम दिएर दिनुभयो भने मेरो यो पुरानो साइकल गिभ अवे अनि न्यू साइकल किन्छु क्या म युट्युबबाट आएको पैसाले ल है।
Take the next right onto Kumari Marg.
गाइजले चाहिँ सपोर्ट गरिदिनु है त। टर्न लेफ्ट पो भनेको थियो यार। सो यता खै कता आइपुग्यो, कता कप्पनको, कप्पन त आइपुगेँ। अब यहाँनिर ठाउँ चिने आएन, खोजिदिनु पर्छ। खोजिदिनु भएको छ अहिले चाहिँ। खै बच्चाहरू कोही भेटेन कि सोध्नलाई नि। सायद यो ग्यारेज चाहिँ चिने जस्तो लाग्यो मैले। यो सायद राजकुमार दाइको घर वरिपरि हुन आउँछ। ग्यारेज हुने जस्तो लाग्यो मलाई। अलिकति माथि जाउँ त्यतापट्टि। ठाउँ चिने चिने जस्तो लागिसक्यो गाइज यार। भिडियोमा देखेको ठाउँ जस्तै लागिसक्यो यसो हेर्दा हेर्दा। उक्ल्यौँ। कतै राजकुमार दाइको बाइक देख्यो भने चिनिन्छ नि त। ठाउँ चाहिँ ल मैले फिक्स भइसक्यो। राजकुमार दाइले भिडियो हाल्दा यही हो कि यति ग्यारेज देखेर चिनेको मैले।
हेरौँ है त, घरभित्र कता बाइक छ, त्यही हुन्छ राजकुमार दाइको घर। है, भेटेँ मैले घर। बाइक यहीँभित्र छ कि बेनेली 300। फिक्स भएन कि यो कुरा चाहिँ। यही जस्तो लाग्यो घर चाहिँ, बेनेली 300 हो। खै बोलाम कि नबोलाम भाइ, बोलाम है त। अब बोल्नुहुन्छ बोल्नु खै थाहा छैन, मान्छे हुन्छ होइन। राजकुमार दाई, हेलो राजकुमार दाई। मैले बाइक देखेर चिनाएको कि बेनेली 300 र ड्युक 390 देखेको कि। राजकुमार दाई, साइकल चाहिँ त्यहीँ छ, त्यहाँ बोलाएको कोही पनि छैन जस्तो लाग्यो घरमा। अनि एकछिन यसो कुरम भनेर बसेको, यहीँ आएर नि भेट्न पाएन अन्त लास्ट नरमाइलो लाग्छ कि यार, दाइलाई भेटिनँ अन्त यार। यत्रो हिँड्दा पानीहरू रुच्दै आएँ, दाइसँग भेट भएन नि त्यहाँ त साह्रै नै दुःख लाग्छ यार आज त। यहाँ कुकुर चाहिँ ठ्याक्कै राजकुमार दाइको घरको अगाडि आएर बस्यो है गेटमा। हेर्नु सक्नुहुन्छ कुकुर, ओइ कुकुर यता हेर, आइ भन। गाइस, आज कपन पनि पुगेर आएँ। राजकुमार दाइसँग भेट त भएन, तर भोलि बिहान 6, 6:30 यस्तै 7 बजीतिरकोलाई भेट्ने टाइम मिलाएर आएको छु। भेट्न सकिन्छ भोलि चाहिँ, सायद भोलि पनि जान्छु होला बिहान म कपन। आज चाहिँ म ढिलो जानाले दाइ उता काम परेर बाहिर गएछ, थियो फेरि पानी नै परेर दाइ आउन पाएन। सो अब आजको भ्लग यति नै भयो, भोलि हाल्छु म, फिक्स हाल्छु भोलि राजकुमार दाइसँग भेटेको भिडियो। ल गाइस, भोलिको भ्लग फिक्स हेरौँ, आजको भ्लग हेरेर भोलिको भ्लग नि हेरौँ है त। ल सो आज भेट्न पनि भोलि त फिक्स नै भनिदिने हुन्छ है भोलि भेट्न पाउने चाहिँ। सो राजकुमार दाइलाई आज भेट्न पनि भोलि भेट्न पाउँछ भने खुसी लागिरहेको छ, तर आज यत्रो मिहिनेत गरेर गयो, हल्का हल्का दुःख त ला अनि के भएन, भोलि भेट्न पाए भइहाल्यो के अरे। त्यहाँदेखि सब्सक्राइबर बढ्ने आशा छैन, त्यही पनि यस्तो अब पहिलेदेखि भ्लग हेरिराख्ने भएर दाइसँग भेट्न मन लाग्यो। सो ल गाइज, ल आजले यति नै। सो भोलिको भ्लग पनि हेरौँ है त गाइज। ल अहिले यति नै, ल बाई। आज यति मिहिनेत गरेर पानीमा रुच्दै आएकोमा पुरै कपडा हिलो भएर यहाँ साइकलको त्यो पछाडिको टायरले पुरै हिलो छ्यापेर है। ल सो गाइज, आजले यति नै। See you in the next vlog guys. अब don't forget to subscribe my channel, like, share and comment also. So see you in the next vlog. आजलाई यति नै, बाई।